सम्भवतः जिल्ला अधिवेशनको तयारीमा छौँ। हाम्रो यही महिनाको 9 गते बसेको बैठकले, पूर्ण बैठकले जिल्ला अधिवेशन हाम्रो 1 नम्बर क्षेत्रमा गर्ने भन्ने हामीले निर्णय गरेका छौँ र त्यो डेट पनि हामीले 23 गते तोकिसकेका छौँ। सम्भवतः साथीहरू, यहाँ त्यो मिटिङमा 30% साथीहरूले चाहिँ कतै 2 नम्बर अथवा 3 नम्बरमा गर्ने कि भन्ने कुरा थियो, तर मलाई लाग्छ यो क्षेत्र नम्बर 1 को भूगोल 1, 2, 3 जुन गाउँबाट प्रतिनिधिहरू आउनुहुन्छ त्यसलाई पनि आत्मसात गरेर यहाँका निर्वाचित सांसद तथा जिल्ला सभापति बुद्धरत्न महर्जनज्यूले अब आउने अधिवेशन सम्भवतः चापा गाउँको वरिपरि गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ। साथीहरू, सङ्गठन व्यक्तिको हुँदैन, सङ्गठन संस्थाको हुन्छ। त्यसैले यहाँ म धेरै कुरा राख्न चाहदिनँ। अबको दिनमा तपाईँ हजुरहरूको यो सङ्गठन तपाईँहरू हजुरको हातमा आइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई ललितपुरको तिनवटा क्षेत्रमा पनि 1 नम्बर क्षेत्र चाहिँ गौरवशाली रूपमा अगाडि बढाउन हुन्छ र त्यही सिको हामी 2 र 3 ले पनि गर्छौँ भन्ने हामीले यहीँबाट आशा र विश्वास पनि लिएका छौँ। आजको यो उपस्थितिमा सम्भवतः यो हेर्न लागे यो गाउँपालिका उपस्थिति भन्दै गर्दाखेरि अलिकति मान्छेको अलिकति कम हो कि जस्तो पनि लागेको होला, तर त्यो होइन साथीहरू। यहाँबाट जनसङ्ख्याको स्थापित हिसाबले विस्थापित हुने साथीहरू धेरै हुनुहुन्छ, तैपनि आज जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको योद्धा हो र अब आउने निर्वाचनमा उहाँहरूले 100% दिएर अब आउने स्थानीय निर्वाचनमा जिताउन हुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ।